हे मायालुलाई युकेको चिनो के मन पर्छ नलजाई भन्दिनु, हे के मन पर्छ नलजाई भन्दिनु। म पहिला मलाई चाहिँ यो रोमान्टिक गीत भन्दा दाइ वियोगान्त गीतै मन पर्थ्यो। त्यो पहिला मलाई चाहिँ कस्तो भन्थ्यो भने रुने धुने गायक भनेर चिन्नुहुन्थ्यो पहिला चाहिँ दाइ मलाई, होइन। अब तपाईँको सिआरबिटी पिआरबिटीमा अग्रस्थानमै बस्ने गायक थिएँ त्यति बेला। जुन बेला एकदमै मन पराइदिनु भएको एउटा गीत सानो एउटा टुक्का गाउँछु। माया बिकाई आँसुलाई बिकाइन, रुन सिकाई हाँस्नलाई सिकाइन, अन्धोपनको मायाले ज्यानै लाने भछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। हजुर दाइ।
ओहो, कति राम्रो। तपाईँको यो पहिला चाहिँ तपाईँ चाहिँ यो यस्तो गीतहरू गाउनुहुन्थ्यो तपाईँले?
हजुर, एकदमै दाइ, सर्च गर्नुहुन्छ भने मेरो लगभग तपाईँको 100वटा भन्दा बढी यस्तो गीतहरू छन्।
हजुर।
जस्तै तपाईँको त्यति बेला अब अहिले पछिल्लो समय के अरे सुपर डुपर दुर्गेश थापा भाइहरू मेरो मैले लिएर आएको हो।
ए।
तपाईँको अझै भन्नुपर्छ भने त भन्नुपर्दाखेरि तपाईँको शिल्पा पोखरेलजी हुनुहुन्छ नि हिरोनी, उहाँ चाहिँ मेरो गीतबाट डेब्यू गर्नुभएको हो। एउटा सुन्दर लाग्छ मलाई धरती भन्ने गीत थियो एउटा, त्यो चाहिँ अलिकति आधुनिक टाइप पनि, अनि त्यसपछि अब क्लासिक टाइप पनि, अनि लोकगीत टाइपको पनि गीत थियो क्या। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। हजुर, यो गीतबाट चाहिँ हाम्रो शिल्पा पोखरेलले डेब्यू गर्नुभएको थियो। मेरो गीत सङ्गीत अलावा र गीत सङ्गीत सँगसँगै चाहिँ म पर्यटन व्यवसाय पनि हो है।
हजुर।
अनि मेरो सानो गेस्ट हाउस अनि रेस्टुरेन्ट, ट्राभल एजेन्सी जस्तै तपाईँको ट्रेकिङ कम्पनी छ है। म सानैदेखि नै एकदमै गीत सङ्गीतमा रुचि राख्ने।
हजुर।
पहिला म सानोमा कस्तो थियो भने दाइ, गीत सङ्गीत गाउँमा त अब मादलहरू बजाउने उहिले हाम्रो भनौँ न हामी सानो सानो हुँदाखेरि चाहिँ रोदी बस्ने चलन थियो नि त अहिले पनि छ छन होइन, स्टिल कहीँ कहीँ कतै भेटिन्छ हामीले। र त्यति बेला चाहिँ पल्लो गाउँमा मादल बजायो भने म राति पनि दौडिन्थेँ क्या दाइ। अनि आमाले के भन्नुहुन्थ्यो भने तँलाई गधा यहीँ काम लगाउँदाखेरि चाहिँ डर लाग्छ भने मादल बजा सुने पल्लो गाउँ डरै नलागी दौडिन्छस् भन्नुहुन्थ्यो क्या दाइ त्यति बेला होइन।
झन्डै
लगभग मैले सिर्जना गायक गर्दाखेरि 300 हारेर त पुग्यो होला दाइ।
300 हाराहारी।
हजुर, मैले अरूको गीत पनि गाएको मेरो।
तपाईँले पनि सिर्जना गरेको र अरूको गीत गाएको?
हजुर नमस्ते, म लोकगायक तथा सर्जक मौसम गुरुङ।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग आज मेरो विशेष पाहुना हुनुहुन्छ, भर्खरै मात्रै नेपालबाट आउनुभएको हाम्रो सर्जक लोकप्रिय गायक मौसम गुरुङ। मौसम गुरुङलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद मेरो आदरणीय मिलन दाई अनि गोर्खा मिडिया परिवारलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कहिले आउनुभयो तपाईँ?
हिजो दाइ म।
हिजो आउनुभयो होइन?
हजुर हजुर, हिजो।
हिजो आउनुभयो।
हजुर,
अनि तपाईँको यात्रा कस्तो भयो?
एकदम राम्रो भयो दाइ, एकदमै सहज तरिकाले आइपुग्यो दाइ।
बेलायतको भ्रमण तपाईँको पहिलोपटक कि योभन्दा पहिला पनि आउनुभएको?
यो सपनामा धेरैचोटि आएको थियो दाइ, यो जीवनमा चाहिँ पहिलोचोटि आयो दाइ।
ए, पहिलोचोटि हो।
हजुर दाइ।
ए, अनि कसको निमन्त्रणमा आउनुभयो तपाईँ?
गोर्खा जिल्ला गुरुङ समाजको निमन्त्रणमा यही आउँदो 26 तारिकको दिन, 26 तारिक दिन हाम्रो अल्डरसट स्ट्रिट एम्पायर हलमा चाहिँ हाम्रो यो विशेष साङ्गीतिक कार्यक्रम हुँदैछ। त्यही कार्यक्रमको लागि गोर्खा जिल्ला गुरुङ समाजले चाहिँ मलाई निमन्त्रणा गर्नुभयो, त्यसपछि म आउन पाएँ।
तपाईँ मात्रै आएको छ कि अरू कलाकार पनि आएको छ?
अहिले चाहिँ म एक्लै आएको छु। म एक दिनमा मसँग अर्को चर्चित गायिका सुनिला गुरुङजी पनि आउँदै हुनुहुन्छ।
ए, उहाँ बहिनीको नि भिसा लगाइसक्यो?
हजुर, लाग्यो।
ए, कति राम्रो।
हजुर,
तपाईँको गाउँ र अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
म जन्मेको चाहिँ दाइ गोर्खा जिल्ला गण्डकी गाउँपालिका वार्ड नम्बर 4 फुजेल भन्ने ठाउँमा दाइ। र चाहिँ म बाल्यकाल अब लगभग मेरो त्यही नै बित्यो दाइ। 10-11 वर्ष 12 वर्षको उमेरमा म गाउँ छोडेर काठमाडौँ आएँ। काठमाडौँमा भनौँ न ती दिनहरू दुःखका दिनहरू सुरु भए र धेरै स्ट्रगल गरेर अनि आज यो स्थानमा छ मेरो पुर्खौली ठाउँ। म भोलि गएर इभन मैले दाइ पैसा कमाएर म ठाउँमा पुगे पनि म मेरो आफ्नो जन्मथलो मेरो गाउँको नाम म कहिले पनि भुल्न सक्दिनँ।
तपाईँको बसाइ कति छ त युकेमा?
मेरो लगभग 1 महिना जति हुन्छ दाइ।
एक महिना जति। ओहो, धेरै छैन होइन तपाईँ? होइन, तपाईँ यस्तो लोकप्रिय गायक सर्जक युकेवासीले भर्खर मात्रै पाएको छ पहिलोपटक।
हजुर दाइ।
तपाईँ त एक महिनामै जाने भन्ने कुरा सुन्दाखेरि त अब हामीलाई अलिकति खल्लो लाग्न यो स्वाभाविकै हो।
हजुर दाइ।
तपाईँको कार्यक्रम कहाँ कहाँ हुँदैछ, के के हुँदैछ, यसको बारेमा छोटकरीमा भन्न सक्नुहुन्छ?
लगभग 6-7वटा चाहिँ यो फिक्स भएको छ दाइ।
हजुर
र कहाँ कहाँ भने चाहिँ हाम्रो गोर्खा जिल्ला गुरुङ समाजलाई थाहा छ उहाँहरूसँग।
हजुर
मैले राम्रोसँग हेर्नु नै पाएको छैन। उहाँहरूकै रहबरमा रहेर म चाहिँ विभिन्न ठाउँमा जाने प्रयास गरिरहेको छु।
हजुर।
र भोलि 20 तारिक, डिसेम्बर 20 तारिकको दिन चाहिँ बेजिङ स्टोक गुरुङ समाजले चाहिँ गर्न लाग्नुभएको लोसार कार्यमा पनि जाँदैछु। र अर्कोमा भर्खर सुन्न आएकोमा चाहिँ इलाम पोखरी समाजले पनि निमन्त्रणा गर्नुभएको छ अरे।
त्यसो भोलि नै हो क्या?
हजुर, त्यहाँ हजुर हजुर एकछिन त्यहाँ दाईहरूले चाहिँ मलाई गोर्खा जिल्ला गुरुङ समाजका आदरणीय दाईहरूले चाहिँ त्यहाँ पनि जानुपर्छ है मौसम भन्नुभएको छ।
हजुर। ए, त्यहाँ पनि एकछिन जानुहुन्छ तपाईँ?
त्यो मेरो लागि खुसीको कुरा हो दाई। मैले सबैसँग भेट्न पाइन्छ, चिन्न पाइन्छ।
तपाईँको यो यहाँ आउनुभन्दा पहिला तपाईँ नेपालमा गीत मात्रै गाउनुहुन्थ्यो कि तपाईँ अरू केही काम पनि गर्नुहुन्थ्यो?
हजुर दाई। हजुर, मेरो गीत सङ्गीत अलावा र गीत सङ्गीत सँगसँगै चाहिँ म पर्यटन व्यवसाय पनि हो दाइ।
हजुर।
अनि मेरो सानो गेस्ट हाउस अनि रेस्टुरेन्ट, ट्राभल एजेन्सी जस्तै तपाईँको ट्रेकिङ कम्पनी छ दाइ। म पहिला पनि ट्रेकिङ गाइड गर्थेँ मैले। त्यसपछि सबै कुराहरू जान्दै जान्दै गएपछि म आफ्नै कम्पनी खोलेँ मैले। र धेरै वर्ष लगभग 15-20 वर्ष म टुरिज्म सेक्टरमै काम गर्दै आएको छु दाइ नेपालमा पनि।
ए, भनेपछि तपाईँको टुरिज्म क्षेत्र पनि छ, रेस्टुरेन्ट पनि छ, गेस्ट हाउस पनि छ।
हजुर दाइ। हजुर दाइ, म त्यही सबै टुरिज्मभित्रैमा पर्ने।
ए ए त्यहीँभित्रमा तपाईँको आफ्नै।
हजुर सबै। हजुर हजुर, भनेपछि सबै अलमोस्ट हाम्रो लोकल गेस्ट भन्दा पनि हाम्रो फरेनर बढी हुन्छ दाइ।
ए ओके। ट्रेकिङ कहाँ कहाँ गर्नुहुन्छ तपाईँले खासमा?
मैले त होल नेपाल दाइ, मैले जति पनि फेमस माउन्टेनहरू छ जस्तै एभरेस्ट एरिया, अब अन्नपूर्ण रिजन, मनासलु, अब ल्याङटाङ, यता सबै ठाउँ लाने गर्छु मैले।
सब एरियामा लानुहुन्छ तपाईँले?
हजुर।
ए, यो तपाईँको जुन व्यवसाय पनि छ, ट्रेकिङ गाइड पनि गर्नुहुन्छ हजुरले, तपाईँले यो गीत गाउन चाहिँ कसरी भ्याउनुपर्छ यसो?
म गीत सङ्गीतमा सबैभन्दा पहिला म गीत सङ्गीत हो दाइ होइन। म सानैदेखि नै एकदमै गीत सङ्गीतमा रुचि राख्ने।
हजुर
पहिला म सानोमा कस्तो थियो भने दाइ, गीत सङ्गीत गाउँमा त अब मादलहरू बजाउने उहिले हाम्रो भनौँ न हामी सानो सानो हुँदाखेरि चाहिँ रोदी बस्ने चलन थियो नि दाइ। अहिले पनि छ छन त होइन, स्टिल कहीँ कहीँ कतै भेटिन्छ हामीले। र त्यति बेला चाहिँ पल्लो गाउँमा मादल बजायो भने म राति पनि दौडिन्थेँ क्या दाइ। अनि आमाले के भन्नुहुन्थ्यो भने, तँलाई गधा यहीँ काम लगाउँदाखेरि चाहिँ डर लाग्छ भने मादल बजा सुने पल्लो गाउँ डरै नलागी दौडिन्छस् भन्नुहुन्थ्यो क्या दाइ त्यति बेला होइन। र रोदीहरूमा जाने, अनि रोदीमा चाहिँ कस्तो भन्दा मेरो स्वर भएको र अनि मैले जुवारी खेल्न सक्ने खुबी भएको कारणले गर्दाखेरि दाईहरू त्यसपछि तपाईँको काकाहरूले चाहिँ मलाई लगेर गीत गाउन लगाएर उहाँहरू चाहिँ तरुण पटनपट्टि लाग्थ्यो क्या दाइ त्यहाँ।
हजुर
त्यो एकदमै ताजा अझै पनि दिमागमा छ क्या। उहाँहरूले मलाई भनौँ न मलाई चाहिँ गीत गाउन लगाएर उहाँहरू चाहिँ त्यसरी गर्नुहुन्थ्यो। अनि त्यसपछि तपाईँको अनि दिदीहरू भयो, पहिला गाउँघरमा त तपाईँको सांस्कृतिक कार्यक्रम हुनुहुन्थ्यो दाइ होइन।
ज्यू।
त्यस्तै अब स्कुलहरूमा हाजिर जवाब शुक्रबार कार्यक्रम हुन्थ्यो। त्यति बेलादेखि नै मैले एकदमै गीत सङ्गीतमा रुचि राख्थ्यो, अग्रस्थानै पाउँथेँ। त्यति बेला मैले गीत सङ्गीत गाएर कपीहरू कलमहरू जस्तै त्यति बेलाको अवार्ड भनेको चिया खाने गिलास अनि तपाईँको त्यो चना खाने प्लेटहरू पाउँथेँ क्या दाइ। त्यो त्यति बेलादेखि नै म रुचि राख्ने भएको कारणले गर्दाखेरि पछि पछि अब भनौँ न गाउँ छोडेर सहर गयो। सहरमा माहौलमा अब अनि हुँदा हुँदै जाँदाखेरि अब आफूसँग इच्छा शक्ति चाहना भएको कारणले गर्दाखेरि अब यस्तो यस्तो सबैसँग सङ्गत गर्दै जाँदाखेरि अहिले यो स्थानमा छु दाइ।
हजुर, यो जुन तपाईँको अहिलेसम्म हजुरले चाहिँ अब गीतहरू गाउनु पनि भएको छ, त्यसपछि सर्जक भनेपछि तपाईँले चाहिँ गीत पनि सिर्जना गरिरहेको छ होइन?
सिर्जना। हजुर हजुर
तपाईँको सिर्जना पनि छ, गायक पनि, सिर्जना साथै गायक दुइटै तपाईँ चलिराखेको छ होइन?
हजुर दाइ, एकदमै।
यसमा चाहिँ तपाईँले अहिलेसम्म सिर्जना गरेको र तपाईँले गाएको गीत कति जति पुगेछ झन्डै?
लगभग मैले सिर्जना गायक गर्दाखेरि 300 हारेर त पुग्यो होला दाइ।
300 हाराहारी।
हजुर, मैले अरूको गीत पनि गाएको।
तपाईँले पनि सिर्जना गरेको र अरूको गीत गाएको? प्रायः जस्तो तपाईँको प्याटर्न के हो, लोक भाका कि दोहोरी हो तपाईँ?
मेरो चाहिँ लोक टाइपको दाइ, दोहोरीभन्दा पनि लोक टाइपको।
लोक टाइप होइन?
पहिला चाहिँ मैले भनौँ न 8-10 वर्ष अगाडि चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ मैले वियोगान्त गीतहरू गाउँथेँ दाइ, बिछोडको गीतहरू गाउँथेँ। त्यसमा चाहिँ म एकदमै टप 5 भित्रमै पर्थेँ दाइ, किनभने त्यो सिआरबिटी पिआरबिटी जमानामा पनि बिक्री हुने कलाकारको स्वरमा चाहिँ म टप 5 भित्रै पर्थेँ त्यति बेला होइन।
हजुर
अनि त्यसपछि अब बजारले बिस्तारै बिस्तारै समयले अनि तपाईँको समाजले चाहिँ बिस्तारै बिस्तारै त्यस्ता गीतहरू चाहिँ भनौँ न अब बिछोडका गीतहरू चाहिँ अब मान्छेले बिस्तारै सुन्न छोड्दै जानुभयो, दर्शकहरू घट्दै गए। पहिला पहिला पो एउटाको भनौँ न एकदम एकदमै साँच्चै कुरा भन्नुपर्दाखेरि त्यति बेला अब कसैले धोका दियो भने सम्झेर रुने चलन थियो। अहिले कस्तो आयो भने दाइ, तैँले छोडे अर्को पाइन्छ भन्ने जमाना आयो दाइ।
हजुर
त्यस कारणले गर्दा त्यो बेलाको गीतहरू चाहिँ अहिले चेन्ज भयो, रमाइलोप्रति गयो। हामी अहिले चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले गीत सङ्गीत एउटा एउटा थेरापी पनि हो दाइ। तपाईँकोले कति एन्जाइटी डिप्रेसन भएको मान्छेलाई गीत सङ्गीतले कति राम्रो स्वास्थ्यका जिन्दगी पनि परिणत गरिरहेको छ गीत सङ्गीतले। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ रमाइलोपट्टि गएँ, रमाइलो। अनि त्यसपछि म चाहिँ मौलिकतालाई म हजुरले सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, मौलिकतालाई एकदमै पछ्याउने गायक म मौसम गुरुङ मात्रै होला सायद नेपालमा।
ज्यू, तपाईँले त्यो ड्रेसको बारेमा पनि तपाईँले कुरा गरेको सुनेको थिएँ मैले, हो?
हजुर दाइ, हजुर दाइ। र गीत, भाका, लय, शब्द, भिडियो सबै चाहिँ एकदमै मौलिकता मात्रै समात्ने भनेको सायद मौसम गुरुङ मात्रै होला दाइ।
हजुर।
हजुरले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मेरो प्रत्येक भिडियोमा मेरो गाउँ झल्केको हुन्छ, गाउँको वेशभूषा, तपाईँको रीतिरिवाजहरू होइन, जातीय सम्बन्धी कुराहरू सबै कुराहरू झल्किएको पाइन्छ दाइ मेरो गीतमा। र पछिल्लो समय मलाई नेपालमा पनि र भनौँ न विदेशमा पनि दिदीबहिनीहरूले दाजुभाइहरूले के भन्नुहुन्छ भने मौसम गुरुङ गर्दाखेरि साडीमा गइसकेको हाम्रो समाज पनि अहिले त सबै लुङ्गी चोलीमा आए भन्ने गर्नुहुन्छ क्या। तपाईँ इभन तपाईँ हेर्नुहोस् न, अब हाम्रो गुरुङ र मगरले मात्र होइन कि छेत्री बाहुनमा पर्ने त्यो लुङ्गी र चोली अहिले एकदमै प्रभाव, एकदम उहाँहरू एकदमै त्यो आमा समाज होइन, तपाईँको समाजहरूले पनि पहिला साडीमा लगाएर जाने दिदीबहिनी अहिले लुङ्गी र चोलीमा सजिनुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, उहाँहरू टिकटक बनाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै एउटा गर्व लाग्छ क्या दाइ। मैले यसरी यो मौलिकतालाई मास्नु हुँदैन, मौलिकतालाई नै हामीले बिर्सनु हुँदैन भनेर मैले पछि लागेको त गीत सङ्गीतमा हो कमाइ थोरै होला, दर्शक थोरै होला दाइ, र मौलिकतामा जस्तो मजा केहीमा पनि छैन गीत सङ्गीतमा दाइ।
यो क्षेत्रमा चाहिँ तपाईँ अफिसियली लागेको चाहिँ?
म एकदमै धेरै वर्ष भयो दाइ, मैले पहिला पहिलाको इन्टरभ्यूमा पनि भनेको छ, अहिले नेपालको एकदमै चर्चित गायिका हाम्रो विष्णु माझीजी हुनुहुन्थ्यो होइन, हुनुहुन्छ अहिले पनि। उहाँले अब धेरै गीतहरू चाहिँ गाउनु छोड्नुभयो। उहाँले एल्बममा क्यासेटमा गीत गाउनुभयो फर्स्ट टाइम चाहिँ मसँग हो क्या। म त्यति बेलादेखि हो दाइ, म त्यति बेला मैले क्यासेटको जमानामा पनि दाइ मैले लगभग साइड ए र साइड बी गरेर मैले त्यति बेला पनि 40-50वटा गीत गाएको मान्छे म। त्यति बेला मलाई स्टुडियोमा हामी चाहिँ अब यति बेला त अब मिडिया हुन्छ, त्यति बेला चाहिँ कस्तो हुन्छ भने स्टुडियोमा गएर बसिरहन्थ्यो। मेन मान्छे लगानी गर्दा हुन्छ, उहाँले गीत गाउनु आउँदाखेरि उहाँले गीत गाउनु सकेन भने फल्ना छ है ल उहाँलाई गाउनुपर्छ भनेर स्टुडियोको रेकर्डिस्टले भनेपछि गीत गाउन 1000 रुपियाँ दिनुहुन्थ्यो त्यति बेला। तर त्यति बेला 1000 रुपियाँ ठुलो पैसा थियो दाइ। र हामी चाहिँ गीत कसैले गीत गाउनु दिन्छ कि गीत गाउनु पाइन्छ कि भनेर स्टुडियोमा गएर ढुकेर बसिरहेको थियो त्यति बेला। र त्यति बेला पनि मैले लगभग 40-50वटा मैले साइड एमा गाउन नसके पनि साइड बीमा मैले 40-50वटा गीत गाएको दाइ। र पछिल्लो समय अब देशको स्थिति, माहौल र आफ्नो पारिवारिक कारणले गर्दाखेरि मैले देश छोडेर गएँ दाइ। म 2006मा चाहिँ म जापान गएँ।
हजुर, यो क्षेत्रमा जे होस् तपाईँ राम्रै रहेछ तपाईँको कमाइ, अनि तपाईँको गीत सङ्गीत पनि एकदमै चलेको छ।
हजुर,
तर तपाईँ फेरि व्यवसाय किन रोज्नुभएको फेरि?
होइन दाइ, म यस्तो पहिला पहिला गीत सङ्गीतमा त्यति राम्रो थिएन दाइ होइन, साँच्ची नै भन्नुपर्दाखेरि। अहिले गीत सङ्गीतमा एकदमै राम्रो छ। गीत सङ्गीतमा लगाव राख्ने मान्छेलाई एकदम राम्रो छ। किनभने तपाईँको अहिले त सपोज लाग्यो हजुरले मलाई यहाँ मेरो अब यहाँ पसलमा चाहिँ गीत बजाइरहेको छ भने र कसैले भिडियो खिचेर फेसबुकतिर हाल्छ भने त्यसको रोयल्टी आउने जमाना आयो क्या दाइ होइन। त्यो भयो। अब यसरी नै यहाँहरूले अब देश विदेशमा हेर्नु न, अब विभिन्न देशबाट आफ्नो समाज दाजुभाइ तथा दिदीबहिनी सबैजनाले माया गरेर कार्यक्रमको लागि बोलाइदिनुहुन्छ, त्यो झन् धेरै राम्रो। र नेपाल युट्युबबाट पनि राम्रै हुनुभयो, अब टिकटकबाट आउने, फेसबुकबाट आउँछ दाइ।
अनि युट्युबबाट पनि आउँछ होइन, युट्युब टिकटकबाट आउने भयो,
अनि त्यसपछि अब भनौँ न अब आइट्युन, एमाजोन, अब यस्तो स्पोटिफाई सबैबाट आउनु थाल्यो क्या हजुर।
त्यही भएर जस गायकहरूलाई अहिले राम्रै छ होइन,
जे होस् पहिला जस्तो गायक गायिकाहरू पहिला त्यति बेला भनौँ न एकदमै साँच्चीकै हृदयदेखि भन्नुपर्दाखेरि च्यातेको मजा लाएर हिँड्ने कलाकार हुन्थ्यो त्यति बेला, किनभने नाम मात्रै थियो दाइ, दाम थिएन। अहिले सबै कुरा राम्रोसँग गरेर तपाईँको सिर्जना गर्न सक्ने भने मजाले एउटै गीतले गाडी चढ्ने जमाना आइसक्यो नेपालमा पनि।
चिल्लो गाडी चढ्ने, घर बनाउने होइन सबै।
त्यो सक्ने अवस्था आइसक्यो दाइ। एउटै गीतले तपाईँको गाडी मजाले चढ्न सकिन्छ राम्रोसँग मिहिनेत गरेर गर्ने दाइ।
हजुर, तपाईँको यो अहिलेसम्म गाएको गीतहरूमा एकदमै मनपर्ने गीत तपाईँलाई कुनै छ कि?
मलाई त
प्रायः जसो सबै मनपर्छ तपाईँको आफ्नो आफ्नो सिर्जना त।
आफ्नो आफ्नो सन्तान कालै भए पनि गोरो लाग्छ भने जस्तो दाइ मलाई सबै।
तर अहिलेसम्म एकदमै धेरै भ्युज गएको कुन चाहिँ गीत होला तपाईँको?
अहिले चाहिँ सबैभन्दा अहिले मान्ने नै भ्युजको जमाना आएर होइन, तर मलाई चाहिँ मनपर्ने भनेको चाहिँ एकदम गाउँको पाखा पँधेरो, गाउँको सबै कुराहरू समेटिएको गीतहरू चाहिँ मनपर्छ दाइ मलाई होइन।
ओहो,
धेरै गीतहरू छन् त्यस्ता मेरो। अब पछिल्लो समयको तपाईँको यो मैले गाउने स्टाइलको त्यो चौतारीमा पिपल र पर्छ नि तिमी छेउ र जिन्दगी जीवनको भर छ नि, त्यस्तो टाइपहरूको गीतहरू। अब जस्तै अब मैले सिर्जना गरेको देउरालीलाई फुलपाती ध्वजा छ होइन, मायालुलाई दिलभित्र सजा छ, त्यो पनि अब लगभग एक महिनापछि करोड क्लबमै पुग्छ होला त्यो अवस्थामा। अब माइली दाइ, मुगलिन पुलतरी थुप्रै छ दाइ होइन।
माइलीहरू भयो। हजुर, यो गीत बाहेक तपाईँले अघि भन्नुभएको थियो नि, कस्तो गीत गाउनुहुन्थ्यो तपाईँले?
मेरो
त्यो बियो गान त त्यो कति त्यो छोटो।
वियोगान्त दाइ, बिछोडका गीतहरू। मलाई चाहिँ यो रोमान्टिक गीतभन्दा दाइ वियोगान्त गीतै मन पर्थ्यो। त्यो पहिला मलाई चाहिँ कस्तो भन्थ्यो भने रुने धुने गायक भनेर चिन्नुहुन्थ्यो पहिला चाहिँ दाइ मलाई होइन। अब तपाईँको सिआरबिटी पिआरबिटीमा अग्रस्थानमै बस्ने गायक थिएँ त्यति बेला, जुन बेला एकदमै मन पराइदिनु भएको एउटा गीत सानो एउटा टुक्का गाउँछु। माया बिकाई आँसुलाई बिकाइन, रुन सिकाई हाँस्नलाई सिकाइन, अन्धोपनको मायाले ज्यानै लाने भछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। हजुर दाइ,
ओहो, कति राम्रो। तपाईँको यो पहिला चाहिँ तपाईँ चाहिँ यो यस्तो गीतहरू गाउनुहुन्थ्यो तपाईँले?
हजुर एकदमै दाइ सर्च गर्नुहुन्छ भने मेरो लगभग तपाईँको 100वटा भन्दा बढी यस्तो गीतहरू छन्।
हजुर।
जस्तै तपाईँको त्यति बेला अब अहिले पछिल्लो समय के अरे सुपर डुपर दुर्गेश थापा भाइहरू मेरो मैले लिएर आएको हो।
ए
तपाईँको अझै भन्नुपर्छ भने त भन्नुपर्दाखेरि तपाईँको शिल्पा पोखरेलजी हुनुहुन्छ नि हिरोनी, उहाँ चाहिँ मेरो गीतबाट डेब्यू गर्नुभएको हो। अब यो एउटा सुन्दर लाग्छ मलाई धरती भन्ने गीत थियो एउटा, त्यो चाहिँ अलिकति आधुनिक टाइप पनि, अनि त्यसपछि अब क्लासिक टाइप पनि, अनि लोकगीत टाइपको पनि गीत थियो क्या। तिमी छौ र सुन्दर लाग्छ मलाई यो धरती, सानो तिमी नभए मैले कसलाई माया गर्थे होला, आभारी छु म तिम्रो जन्मदाता प्रति। हजुर, यो गीतबाट चाहिँ हाम्रो शिल्पा पोखरेलले डेब्यू गर्नुभएको थियो।
हजुर, ए भनेपछि तपाईँको त यो धेरै यो के अरे अब सेन्टिमेन्टल भन्छ नि यो गीतलाई होइन, एकदम सेन्टी गीतहरू थुप्रै रहेछ तपाईँको होइन?
हजुर थुप्रै छ दाइ। तपाईँले अब कति त अब युट्युबमा नभएको पनि जमाना पनि थियो, त्यो पनि छ।
हजुर।
कति चाहिँ अब गीत गाएर
तपाईँ विष्णु माझी भनेपछि त तपाईँ त धेरै पुरानो गायक रहेछ होइन, एकदमै पुरानो गायक विष्णु।
पुरानो दाइ, म त्यति मैले अघि नै भने हजुर, उहाँले चाहिँ मसँग गाउनुभएको थियो त्यति बेला। अनि म चाहिँ अब नेपालमा चाहिँ त्यति राम्रो भएन दाइ होइन, गीत सङ्गीतमा नाम मात्रै खोज्ने दाम नहुने जमाना आयो। अब कम्पनीले पनि अब क्यासेट जमाना थियो दाइ, अब 100वटा बिक्री भएको छ भने त म 20वटा बिक्री भयो भने अहिले पो तपाईँको सबै कुरा त्यहीँ डिजिटल सिस्टम भएर, त्यति बेला त कम्पनीले अब क्यासेट 100वटा बिक्री भयो भने 20वटा मात्रै बिक्री भयो भने जमाना थियो। त्यति बेला कलाकारलाई गाह्रै थियो दाइ।
हजुर, यो क्षेत्रमा अहिले तपाईँको कुरा अनुसार त एकदमै राम्रो छ भन्ने कुरा सुने।
हजुर दाइ,
अब यहाँ यो क्षेत्र आउनको लागि अब आउने नव कलाकारहरूलाई के भन्न चाहनुहुन्छ, भावी पुस्तालाई के भन्न चाहनुहुन्छ?
हजुर भावी पुस्ताकाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने एकैचोटि ठुलो सपना देख्ने होइन दाइ। हामी जिरो लेभलबाट चाहिँ यहाँसम्म आएका हौँ र तपाईँहरूले पनि एकदमै सानो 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 कुराहरूलाई चाहिँ सिक्दै बुझ्दै जान्दै आउनुभयो भने अवश्य सफल हुन्छ दाइ। जस्तै उहिलेको बाबुबाजेले घन घोटेर के अरे हाम्रो बन्चरो बनाएको जस्तै दाइ, सबै कुरा एकैचोटि सफल हुन्छ भन्ने हुँदैन दाइ।
बन्चरो
र कसै कोही कोही मान्छे के भन्छ भने यता गरौँ यता गर्छु भएन, अब अन्त जान्छ भएन, यता गर्छु भएन भनेर कति कुराहरू बिग्रिरहेको हुन्छ। त्यही कारण एकचोटि हुँदैन, दुईचोटि हुँदैन, तिनचोटि अवश्य हुन्छ दाइ। निखारेर आउँछ, बुझेर आउँछ, जानेर आउँछ। र राम्रोसँग लाग्नुभयो भने र राम्रो मान्छेको साथ सङ्गत गर्नुभयो भने अवश्य क्षेत्रमा राम्रो छ दाइ।
मौसमजी, अब झन्डै कुराकानीको अन्ततिर आएको छौँ।
हजुर
अन्तमा जानुभन्दा पहिला बसाइ त एक महिना मात्रै रहेछ युकेको।
हजुर
अब युकेको बसाइमा जति पनि हाम्रो तपाईँको शुभचिन्तक हाम्रो दर्शकहरूलाई केही भन्ने छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर। फेरि पनि नमस्कार यहाँ सम्पूर्णलाई। मेरो खास लगभग हाम्रो कलाकार दाजुभाइहरू चाहिँ लगभग 6 महिना बस्नु हुँदो रहेछ र म चाहिँ नेपालमा पनि सानोतिनो सानो व्यवसाय गरिटो पोल्टीको भएको कारण दाइ म एक महिना मेरो बसाइलाई लिएर आएको छु र मलाई सबैजनासँग चिन्न मन लागेको छ, सबैजनासँग भेट्नु मन लागेको छ दाइ मलाई। किनभने मेरो मात्रै होइन, हामी सबैको र म सबैभन्दा अझै हामी गुरुङ मगरहरू चाहिँ ड्रिम कन्ट्री नै बेलायत हो दाइ। मैले नि पहिला पहिला सानोमा हुँदाखेरि ओहो युके जानु पाए त, हङकङ जानु पाए त, जापान जानु पाए त मैले कति सपना देख्थेँ कि दाइ त्यति बेला सबैको दाइ। र जापान पनि गएँ, हङकङ पनि गएँ, युके पनि आएँ दाइ होइन। र यो युके पनि यो एक महिनाभरिमा जति सक्दो यहाँको दाजुभाइहरूलाई, यहाँको युकेवासी नेपाली दाजुभाइ आमा बुवा सबैजनासँग चिनजान गर्नु पायो भने, सबैजनासँग भेट्नु पायो भने भन्ने मलाई एकदमै आशा छ दाइ। हेरौँ समयले कहाँ पुर्याउँछ, समयले साथ दिनु चाहिँ दिनु हुँदैन, दिएसम्म सबैसँग चिनजान गरेर अनि सबैजना मित्रता गाँसेर फर्किने चाहना छ दाइ।
हजुर, हुन्छ मौसमजी, तपाईँको जुन एक महिनाको बसाइ युके बसाइ राम्रो होस्, अब तपाईँले चिताएको पुगोस् र तपाईँको शुभचिन्तकहरूलाई चाहिँ तपाईँले भेट्ने जुन विचार गर्नुभएको छ अनि तपाईँको सङ्गीत गीतहरू तपाईँले पस्काउने एउटा तपाईँको इच्छा पनि छ, डेफिनेटली त्यो सबै कुरा तपाईँको सफल होस् भन्दै अब हामी झन्डै कुराकानीको अन्तमा आएको छौँ।
हजुर,
बेलायतबाट गएर तपाईँको भविष्यमा के के गर्ने विचार छ त?
म मेरो आफ्नै काम दाइ, म गीत सङ्गीत मेरो पेन्डिङ बसिरहेको 15-20वटा गीत त छ दाइ, त्यसलाई कन्टिन्यू गर्छु।
हजुर,
र अहिले मेरो व्यवसाय पनि हुन त अफ सिजन यति बेला चिसो छ, हाम्रो तपाईँ टुरिस्टहरू आउँदैन, मेरो चाहिँ प्रायः फरेनर मात्रै हो दाइ। मेरो रेस्टुरेन्ट, ट्राभल अनि तपाईँको गेस्ट हाउस अलमोस्ट 99% चाहिँ मेरो फरेनर नै हो। अब फरेनर चिसोको कारणले गर्दा अलिक हिउँ पऱ्यो नेपालमा, माउन्टेनहरू हिमाल चढ्न नमिल्ने कारणले गर्दा चाहिँ अहिले त्यति काम छैन दाइ। अब गीत सङ्गीतलाई चाहिँ मेरो अब धेरैजना दिदीबहिनीहरूले चाहिँ मलाई अफर गर्नुभएको छ। आज मात्रै पनि दुईजना बहिनीले म्यासेज गरेर मलाई दुईजना गीत, दुईवटा उहाँले चाहिँ गीत बनाइदिनुपर्छ दाइ, तपाईँसँग सहकार्य गर्छु भन्नुभएको छ। त्यसरी होइन नेपालको हजुर उहाँले भन्नुभएको छ कि।
युकेकोले ए नेपालकोले? अनि हजुर,
र लगभग मेरो पेन्डिङमा म गएर गर्नुपर्ने 8-10वटा ल म रेकर्ड मैले मात्रै भोकल हालेर आएँ 10-12 वटा, 20-25वटा चाहिँ मेरो गएर गर्नुपर्ने हुन्छ दाइ मैले।
पेन्डिङमै छ अझै।
हजुर, म गएर म फेरि दिनकै गाउँछु दाइ। मेरो हजुरले कहिले कहिले फेसबुकमा देख्नुहुन्छ नि, म दिनकै गीत गाइरहेको जस्तो। र एल्बमै म स्टुडियोमा जान्छु। अब स्टुडियोले नै अब माया गर्नुहुन्छ भाइहरूले, मलाई टाइम दिनु पऱ्यो भने तुरन्तै दिनुहुन्छ। लगभग दिनको एउटा सिर्जना गर्ने मेरो लक्ष्य दाइ।
हजुर, मौसमजी, अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
दाइ, यहाँले सबै कुराहरू सोधिदिनु भयो, जन्मेदेखि अहिलेसम्म सबै कुराहरू कोट्याइदिनु भयो, खुसी पनि लाग्यो दाइ। मैले आफ्नो मनमा लागेको कुराहरू पनि पस्किन पाएँ। कतिपय मेरो गीत सुनेर मेरो गीत मन पराइदिनु हुने, मेरो गीत सुन्ने हुनेले पनि मलाई चिन्नु भएको थिएन। कतिजनाले त म मौसम गुरुङ नाम सुन्नु भएको छ, यो मान्छे भनेर चिन्नुहुन्न है। यहाँले मलाई यसरी बोलाइदिनु भयो, यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ म एउटा अनुरोध पनि गर्न चाहन्छु यहाँहरूलाई, यही आउँदो 26 तारिक दिन शुक्रबारको दिन गोर्खा जिल्ला गुरुङ समाज युकेद्वारा हुन गइरहेको बृहत सांस्कृतिक कार्यक्रम लोसार कार्यक्रम हुँदैछ। त्यसको विशेष कलाकारको रूपमा म आएको छु। युकेमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तक आमा बुवा दाजुभाइ तथा दिदी बहिनी ङोलौ ङोल्स्यो सबैजनालाई आउनुहोला। तपाईँहरूले मन पराइदिनु भएको गीतहरू, तपाईँहरूले सुन्नुभएको गीतहरू, तपाईँहरूले टिकटक बनाइदिनु भएको गीतहरूसँग हामी सँगै नाचौँ, सँगै झुमौँ र सँगै लोसारको सेलरोटी खाएर मनाउँ भन्न चाहन्छु। अर्को एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो दाइ आदरणीय मिलन गुरुङज्यूलाई, गोर्खा मिडियाका सञ्चालक दाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले एकदमै माया गरेर आफ्नो भाइलाई जस्तो गरेर बाबु यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, किनभने म त पहिलोचोटि नेपालबाट आएको छु, कति कुराहरू यहाँ नजानेको हुनसक्छ, कति कुराहरू मैले गल्ती गरेको हुनसक्छ, कति कुराहरू मैले मिस्टेक गरेको हुनसक्छ। दाइले एकदमै यस्तो उस्तो बाबु भन्नुभएको छ। त मलाई एकदमै दाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो दिप ज्वेलरीका मेरो दिदीलाई पनि एकदमै धन्यवाद दिन्छु। अनि हाम्रो भेना हुनुहुन्छ भित्र, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। मेरो यो बेलायतको यात्रामा पहिलोचोटि यहाँले एकदमै सम्मान गरेर मलाई पैसा पनि दिनुभएको छ, पैसा देखाउँदिनँ है, दिनुभएको छ। एकदमै त्यो मेरो लागि एकदम ठुलो कुरा हो क्या। एकदमै सबैभन्दा ठुलो कुरा माया हो, सबैभन्दा ठुलो कुरा मन हो। मान्छेलाई त पैसाले पुरेर पनि पुग्दैन होइन, मान्छेलाई कति कति बिलियनियरलाई कति पनि पुग्दैन, तर सबैभन्दा ठुलो कुरा यो मान्छेलाई यसरी हामीले माया गर्नुपर्छ, यो मान्छेलाई सम्झिनुपर्छ, यो मान्छेलाई अलिकति भए पनि सम्मान गरिदिनुपर्छ भन्ने नै ठुलो कुरा हो। त्यसको लागि एकदमै दिदी र भेनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र दिप ज्वेलर्सलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई, हजुरहरूको व्यवसाय योभन्दा अझै राम्रो बनोस्। यहाँलाई एकदमै यो मिठो मायाको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु दिदी र भेनालाई। यहाँहरूको माया एकदमै, यहाँहरूको माया योभन्दा पनि बढ्दै जाओस् होइन दाइ, अनि यहाँहरूको व्यवसाय पनि योभन्दा राम्रो हुँदै जाउन्। शुभकामना हजुरलाई। मेरो आदरणीय दाइ मिलन दाइलाई एकदमै फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने दाइले जब मेरो नेपालमा भिसा आउँदाखेरि नै दाइले मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो, अनि भाइ युकेमा र बेलायतमा यस्तो चलन हुन्छ, यस्तो सिस्टम हुन्छ, यस्तो यस्तो हुन्छ, यसरी सिकेर आउनु, जान्नु, आफ्नै भाइलाई जसरी सिकाइदिनु भयो। र प्रत्येकचोटि म नेपालबाट उड्दाखेरि पनि, तपाईँको अनि भिसा आउँदाखेरि पनि, तपाईँ नेपाल अनि युके ल्यान्ड हुँदा पनि दाइले प्रत्येकचोटि समाचार सम्प्रेषण गरिदिनु भयो। र युकेमा बस्नुभएका सम्पूर्ण मेरा शुभचिन्तक, मेरा आफन्त सबै सामु मौसम गुरुङ पनि आएको छ है भनेर सूचना दिनुभयो। त्यसको लागि पनि एकदमै एकदम दाइ हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो दाइलाई।
धन्यवाद मेरो भाइ, के अरे मौसम, सर्जक अनि गायक मौसमजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आज मेरो यो हिँड्दै हिँड्दैको शृङ्खलामा यस्तो व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने तपाईँको पहिलो प्रोग्राम भोलि बेजिङ स्टक र 26 तारिक शुक्रबार गोर्खा जिल्ला गुरुङ समाजको लोसार एम्पायरमा हुँदैछ। त्यसमा चाहिँ तपाईँको कार्यक्रम सफलताको शुभकामना छ भन्दै फेरि अर्को यस्तै मेरो पाहुना गेस्ट लिएर आउनेछु।
धन्यवाद दाइ।
त्यहाँसम्मलाई म मिलन तमु र मेरो आजको पाहुना मौसमलाई पनि बिदा दिनुहोस्। धन्यवाद।
हस् त।
Thank you so much. धन्यवाद।